आज हामी बीबीएस फोर्थ इयरको इन्टरप्रेन्योरसिप अन्तर्गत दोस्रो च्याप्टरमा रहेको नेपालमा इन्टरप्रेन्योरसिपको इतिहासलाई अध्ययन गर्दैछौँ। नेपालमा इन्टरप्रेन्योरसिपको विकास क्रम के कसरी भयो त्यसलाई हामी विभिन्न स्टेजहरूमा बाँडेर अध्ययन गर्छौँ। नेपालमा उद्यमशीलताको विकासलाई चार भागमा विभाजन गरेर हेर्ने गरिन्छ र त्यो चार भागहरू रहेको छ pre unification stage, post unification stage, plan development stage र लिबरल इकोनोमी स्टेज। यी पोइन्टहरूले के कुरालाई बताउँछ र यी भित्र हामीले कुन कुन कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ त्यसलाई चाहिँ हामी एक एक गरेर अब अगाडि बुझ्छौँ। नेपालमा उद्यमशीलताको अवस्था आजको दिनमा जे जति विकसित रूपमा रहेको छ, जे जस्तो अवस्थामा रहेको छ, त्यसमा विगतदेखि हुँदै आएको इन्टरप्रेन्योरसिपको क्रियाकलापहरूको महत्त्वपूर्ण भूमिका रहेको छ र ती चार चरणहरूलाई हामी यसरी डायग्राममा पनि देखाउन सक्छौँ, जहाँ प्री युनिफिकेसनमा चाहिँ के थियो, राज्यहरू फ्रेगमेन्टेसन टुक्रिएर रहेको अवस्थामा थियो र पोस्ट युनिफिकेसनको क्रममा चाहिँ राज्यहरूलाई एकत्रित गर्ने, एकै ठाउँमा युनिफाई गर्ने काम भयो। त्यस्तै प्लान डेभलपमेन्टको स्टेजमा चाहिँ अब देशको आर्थिक विकास पञ्चवर्षीय योजना, 5 वर्षीय योजनाको निर्माण गरेर गर्नुपर्छ भन्ने कन्सेप्ट आयो। त्यस्तै 1990 पछि विक्रमसम्म 2047 पछि चाहिँ लिबरलाइजेसनको कन्सेप्ट आयो र यी कुराहरूलाई हामी अझै डिटेलमा हेर्छौँ। नेपालमा उद्यमशीलता विकासको पहिलो चरणलाई हामी प्री युनिफिकेसन स्टेज भन्दछौँ। प्री युनिफिकेसन स्टेज भनेको राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभन्दा अगाडिको समयलाई जनाउँदछ। त्यति बेला नेपाल विभिन्न राज्यहरूमा बाँडिएको थियो, जस्तै 22 राज्य, 24 राज्य भनेर हामीले इतिहास पढ्दाखेरि सुनेका छौँ। र त्यतिखेर इकोनोमिक एक्टिभिटिजहरू खासै हुने थिएन। व्यक्तिहरूले आफ्नो सर्भाइभलको लागि कृषि उत्पादन र बेसिक ह्यान्डिक्राफ्ट्सहरू चाहिँ उत्पादन गर्दथे र कृषि व्यावसायिक रूपमा उत्पादन हुने थिएन। एउटा व्यक्तिले उत्पादन गरेको वस्तु यदि उसँग अलिकति बढी छ भने त्यो वस्तु अर्को व्यक्तिसँग साट्ने चलन हुन्थ्यो। त्यसलाई चाहिँ हामी वस्तु विनिमय भन्छौँ। जस्तै एउटा व्यक्तिले यदि धेरै आलु उत्पादन गर्छ भने र अर्को व्यक्तिले मकै केही बढी उत्पादन गरेको छ भने त्यो आलु र मकै साटासाट गर्ने प्रक्रिया चाहिँ के हो, वस्तु विनिमय हो। अर्को कुरा, त्यतिखेर देशमा इन्फ्रास्ट्रक्चरहरू खासै थिएन र देश पनि विभाजित अवस्थामा थियो। त्यसैले त्यतिखेर खासै इकोनोमिक डेभलपमेन्ट वा इन्टरप्रेन्योरसिपको डेभलपमेन्ट चाहिँ खासै भएको पाइँदैन। र नेपालमा उद्यमशीलता विकासको दोस्रो चरण रहेको छ post unification stage. Post unification stage भनेको राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरिसके पछाडिको समयलाई जनाउँदछ र यो सामान्यतया यो स्टेज चाहिँ सन् 1768 देखि सन् 1951 सम्म रहेको छ र यो समयमा उद्यमशीलताको केही मात्रामा विकास हुनका लागि मुख्य कामहरू भएका छन् प्री युनिफिकेसन स्टेजको तुलनामा। यो समयमा के भयो भन्दा नेपाल एकीकरण भएपछि बजार पनि बढ्यो वा अझ त्योभन्दा अगाडि लडाईँहरू बढी हुन्थ्यो भने यो समयमा पोलिटिकल स्टेबिलिटी बढ्यो, राजनीतिक स्थायित्व आयो र देशमा विभिन्न बाटोहरू बनाउने कामको पनि सुरुवात भयो। अलिकति एउटा सहरसँग अर्को सहर जोडिने कनेक्टिभिटी पनि यो समयमा डेभलप गरियो वा निर्माण गरियो। तर यति हुँदाहुँदै पनि फेरि पछि राणा शासन आउने समयमा चाहिँ प्राइभेट बिजनेसहरूलाई बेवास्ता गरियो। पोस्ट युनिफिकेसन स्टेजमा केही महत्त्वपूर्ण कामहरू भएका छन्, जस्तै सन् 1935मा इन्डस्ट्रियल बोर्डको स्थापना गरियो। त्यस्तै सन् 1936मा कम्पनी ऐन जारी गरियो र त्यही कम्पनी ऐनको आधारमा सन् 1936मा नेपालको पहिलो joint stock company Biratnagar jute मिलको स्थापना भयो र सँगसँगै व्यवसायहरूको प्रवर्धनको लागि उनीहरूलाई आर्थिक रूपमा सहज होस् भनेर सन् 1937मा नेपाल ब्याङ्क लिमिटेडको स्थापना गरियो। यसरी हामीले सरसर्ती हेर्दा प्री युनिफिकेसन स्टेजको तुलनामा पोस्ट युनिफिकेसन स्टेजमा इन्टरप्रेन्योरसिप डेभलपमेन्टको लागि केही बढी महत्त्वपूर्ण कामहरू भएको हामी देख्न सक्छौँ। उद्यमशीलता विकासको तेस्रो चरण रहेको छ प्लान डेभलपमेन्ट स्टेज। यो स्टेज सामान्यतया सन् 1951 देखि सन् 1990 सम्म पर्दछ र यो समयमा अगाडिको स्टेजहरूको तुलनामा धेरै नै मात्रामा इन्टरप्रेन्योरसिप डेभलपमेन्टको लागि कामहरू भएको थियो। जस्तै विक्रम सम्वत 2007 सालमा राणा शासनको अन्त्य भएर प्रजातन्त्रको पुनर्बहाली भएपछि वा प्रजातन्त्रको स्थापना भएपछि त्यतिखेरको गभर्मेन्टले के सोच्यो भन्दा अब प्लान डेभलपमेन्ट चाहिँ गर्नुपर्छ, नेपालमा आर्थिक क्रियाकलापहरू योजनाबद्ध रूपमा गर्नुपर्छ भनेर 5 वर्षीय पञ्चवर्षीय योजना 5 इयर प्लानको कन्सेप्ट चाहिँ अगाडि सार्यो र त्यसको सुरुवात विक्रम सम्वत 2013बाट भयो र यो समयमा महत्त्वपूर्ण इन्फ्रास्ट्रक्चरहरू पूर्वाधारहरू निर्माणमा देशमा धेरै नै कामहरू भए, जस्तै रोड्सहरू, स्कुल्सहरू र कम्युनिकेसनको कुराहरूमा चाहिँ धेरै पूर्वाधारहरूको निर्माण भयो। र इन्टरप्रेन्योरसिपको कुरामा गर्दा वा व्यवसायको कुरा गर्दाखेरि यो समयमा राज्यले विभिन्न पब्लिक इन्टरप्राइजेसहरू स्थापना गरेर सरकारी हिसाबले नै व्यवसाय प्रवर्धनमा बढी जोड दियो। प्राइभेटाइजेसन वा प्राइभेट संस्थाहरूलाई अगाडि बढाउने कन्सेप्ट यतिखेर पनि खासै आएको छैन। यतिखेर के कन्सेप्टसम्म आएको छ भन्दा सरकार आफैले विभिन्न पब्लिक इन्टरप्राइजेसहरू स्थापना गरेर जनतालाई अत्यावश्यक सेवा दिने, जस्तै यो समयमा वीरगञ्ज सुगर फ्याक्ट्री, हेटौँडा सिमेन्ट उद्योग लगायतका, जनकपुर सिगरेट फ्याक्ट्री लगायतका विभिन्न पब्लिक इन्टरप्राइजेसहरूको स्थापना भएको देखिन्छ। नेपालमा उद्यमशीलता विकासको चौथो चरण रहेको छ इकोनोमिक लिबरलाइजेसन स्टेज। विक्रम सम्वत 2046 सालभन्दा अगाडि नेपालमा पञ्चायत व्यवस्था थियो, जुन राजा महेन्द्रले विक्रम सम्वत 2019मा लागू गरेका थिए। त्यतिखेर पार्टीको सिस्टम थिएन र जब 2046 सालमा जनआन्दोलन भयो, त्यो जनआन्दोलनले चाहिँ नेपालमा पुनः प्रजातन्त्रको स्थापना गर्यो र त्यो प्रजातन्त्रको स्थापना भइसके पछाडिको गभर्मेन्टले चाहिँ कस्तो रणनीति लियो भन्दा नेपालमा liberalised economy, open economic policy चाहिँ लिएर आयो। त्योभन्दा अगाडि के थियो भन्दा उत्पादनका कामहरू पनि गभर्मेन्टले गर्ने, गभर्मेन्टले स्थापना गरेका पब्लिक इन्टरप्राइजेसहरूले चाहिँ व्यवसायिक क्रियाकलापहरू गर्दथे। तर विश्वमा नै एउटा के लहर चल्यो भन्दा यसरी राज्यले वस्तु तथा सेवा उत्पादन गर्दा रिसोर्सहरूको राम्रो सदुपयोग भएन, ती व्यवसायहरू सामान्यतया के त घाटामा जाने र त्यो घाटा फेरि सरकारले बेहोर्ने अवस्था भयो। एक त जनतालाई पनि सामान महँगो पर्न जाने, अर्कोतर्फ संस्थाहरू पनि घाटामा जाने हुन थाल्यो। त्यसैले गर्दा विश्वमा नै फ्री ट्रेडको कन्सेप्ट अगाडि आयो र नेपालले पनि समयको मागलाई सम्बोधन गर्दै फ्री ट्रेडको कन्सेप्टलाई चाहिँ अँगाल्यो। त्यसले गर्दा त्यस पछाडि के भयो भन्दा नेपालमा उद्यमशीलताको विकास एकदम तीव्र गतिमा, द्रुत गतिमा भएको हामी पाउँदछौँ। र यो समयमा नेपालको टुरिज्म, एजुकेसन, ब्याङ्किङ र टेक्नोलोजीको क्षेत्रमा नेपालले धेरै नै फड्को मार्यो। प्राइभेट क्षेत्रबाट ठुलो मात्रामा लगानी यी क्षेत्रहरूमा भए। त्यस्तै विदेशी लगानी पनि नेपालमा भित्रिने वातावरण बढ्यो र यसै क्रममा टेक्नोलोजीहरूको विकास हुँदै जाँदा ई सेवा, खल्ती लगायत मोबाइल ब्याङ्किङ एपहरूले पनि ती सम्बन्धी इन्टरप्रेनरसिप फर्मको पनि स्थापना बढ्न थाल्यो र आजको समयसम्म आइपुग्दा अनलाइन डेलिभरी, त्यस्तै ई कमर्सको कन्सेप्टहरू धेरै तीव्र गतिमा धेरै छिटो छिटो बढिराखेको छ र आजको समयमा आर्टिफिसियल इन्टेलिजेन्सको कुरा पनि इन्टरप्रेन्योरसिपसँग पनि जोडिएर आउँछ। यी सम्पूर्ण चरणहरूलाई हामी यसरी एउटा फिगरमा पनि हेर्न सक्छौँ। यसरी हेर्दा के थियो भन्दा 1990 भन्दा अगाडिसम्म चाहिँ नेपालको अर्थतन्त्रमा सरकारको भूमिका बढी थियो, गभर्मेन्टले को कन्ट्रोल बढी थियो। तर सन् 1990 भन्दा पछाडिको कुरा अवस्थालाई हेर्दाखेरि प्राइभेट सेक्टरको भूमिका चाहिँ धेरै नै बढी भएर हुन थाल्यो र सरकारले आफै व्यवसाय गर्नुभन्दा पनि प्राइभेट अर्गनाइजेसनहरूलाई व्यवसाय गर्न प्रोत्साहित गर्न थाल्यो र सरकारको काम भनेको व्यवसाय चलाउनु भन्दा पनि पूर्वाधारहरू निर्माण गर्नु र जनतालाई अत्यावश्यक सेवाहरू दिनु रहेको हुनाले ती सम्बन्धी नीति निर्माण, कानुन निर्माण भएकोले व्यवसाय वा पब्लिक इन्टरप्राइजेस गर्ने कन्सेप्ट चाहिँ घटेर गयो। र यी सम्पूर्ण स्टेजहरूको हामीले समरी पनि यो टेबलमा हेर्न सक्छौँ। यसमा तपाईहरूले आफै यी पोइन्टहरूलाई बुझ्न सक्नुहुन्छ र नबुझेको खण्डमा भिडियोलाई पुनः अगाडिबाट हेर्नुभयो भने यसलाई सहज रूपमा यहाँहरूले। र हामीले निष्कर्षमा भन्नुपर्दा आज नेपालमा इन्टरप्रेन्योरसिप फर्महरू धेरै विकसित अवस्थामा रहेको छ। इन्टरप्रेन्योरसिप फर्महरू खोल्ने वातावरण दिनानुदिन राम्रो भइराखेको छ। त्यसैले नेपालमा टेक्नोलोजी सम्बन्धी स्टार्टअपहरूको मात्रा धेरै नै बढेर गएको छ। त्यो सँगसँगै एजुकेसनसँग सम्बन्धित अन्य सर्भिस बिजनेसेसहरू जस्तै hotel, bank, consultancy, adventurous sport लगायतका धेरै इन्टरप्रेन्योरसिप फर्महरू नेपालमा आज सञ्चालन भइराखेका छन्। र हामीले बिर्सन नहुने कुरा, आज इन्टरप्रेन्योरसिप जुन अवस्थामा नेपालमा रहेको छ त्यो अवस्थासम्म आइपुग्न इन्टरप्रेन्योरसिपका अघिल्लो स्टेजहरूको पनि केही न केही भूमिका रहेको छ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।